कतैबाट पनि सुनवाई भएन। आखिरी मलाई 81 सम्झना आयो, ओहो प्रकाश पन्तज्यूलाई एकपल्ट फोन गर्नु पर्यो। फोन गरेपछि उहाँले हाम्रो केही उद्धार गर्नुहुन्छ कि। साबिक गाउँ विकास समिति लगायत अन्य सङ्घ संस्थासँग हामीले पहल गऱ्यौँ, हाम्रो कतैबाट पनि सुनवाई भएन। आखिरी मलाई 81 सम्झना आयो, ओहो प्रकाश पन्तज्यूलाई एकपल्ट फोन गर्नु पर्यो। फोन गरेपछि उहाँले हाम्रो केही उद्धार गर्नुहुन्छ कि, सानो बालबालिकाको बसाइ व्यवस्थापनमा केही सहजता हुन्छ कि, केही चाहिँ सहयोग गर्नुहुन्छ कि भनेर मैले उहाँलाई फोन गर्दाखेरि उहाँले हुन्छ, म सकेसम्म तपाईँको विद्यालयलाई म पहल गर्छु भनेर मलाई आश्वासन दिनुभयो। र केही दिनपछि, केही महिनापछि उहाँले ल तपाईँको विद्यालयलाई कार्पेटको समस्या हल भयो, लायन्स क्लब अफ सुर्खेत सेरोफेरो र लियो क्लब अफ सुर्खेत सेरोफेरोले तपाईँलाई 56 मिटर कार्पेट उपलब्ध गराउने भयो भनेर उहाँले खबर सुनाउँदा मलाई धेरै खुसी लाग्यो। अब हामीले यो जुन 56 मिटर कार्पेट प्राप्त गऱ्यौँ, यो म व्यक्तिगत स्वार्थको लागि रहेको होइन। त्यहाँको गाउँ समाजलाई बुझेपछि यहाँहरूले भनौँ मेरो विवरण यहाँहरूले थाहा पाउनुहुनेछ। म एउटा समाजको हितको निम्ति, बालबालिकाको हितको निम्ति सेवा गर्न चाहेको हुँ। म यो चिज लिएर कुनै एक टुक्रा पनि म त्यो दुरुपयोग गर्ने छैन।